फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ एकजना अग्रज बुवा है। हामी री गाउँमा छौँ, यो धादिङ जिल्लाको गङ्गा जमुनाको यो ताजिमराङ गाउँमा छौँ र अहिले हामी एउटा विशेष गवाई लिन गइरहेका छौँ।
अँ
यहाँ अग्रज पास्टर हुनुहुन्छ, उहाँलाई हामीले उहाँको गवाई सुनेर साथ दिनेछौँ। हजुरलाई स्वागत छ, आराम हुनुहुन्छ?
आरामै छ। जय मसीह।
जय मसीह। हजुरको नाम के हो?
प्रेम छु।
कति वर्ष हुनुभयो हजुर?
आज वर्ष त
कति वर्ष हुनुभयो होला हजुर? 75
60 भनौँ न।
60 हुनुभयो?
अँ 50 भयो।
75 पुग्नुभयो होला। तपाईँले भत्ता खाइरहनु भएको छ?
अँ अँ
भत्ता खानुभयो भने त 70 कट्नुभयो होला हजुर। कति वर्ष भयो भत्ता खाएको?
अँ काट्यो। भट्टा खाए त अलि 3 वर्ष भयो होला।
भन्नुखोजी तपाईँ लगभग 73 वर्ष पुगिसक्नुभयो।
म 2005 सालमा जन्मेको हो।
तपाईँ चाहिँ यो गाउँको पहिलो क्रिस्चियन हो भन्छन् नि मान्छेहरूले, सत्य हो?
अँ ठिक हो।
कसरी विश्वास गर्नुभयो परमेश्वरलाई?
कसरी गरेर पनि हाम्रो बुढी बिमार भएर के त्यो कुखुराहरू बाख्राहरू काटेको थियो के, त्यो काट्नु नसकेको कारणलाई मैले यो बच्चा ल्याएको हो त्यो कुतलबारी।
हजुर, अनि के भयो, निको हुनुभयो?
त्यो निको भएपछि गाउँले म पछाडि थियो, म पछाडि त मेरो घर सब पकेपछि के सबै भङभुङ गऱ्यो
तपाईँको घर पनि भत्काइदियो।
भएको थियो। त्यो भात पकाउने ठाउँमा गुवानी तिखुम पकाउने भाँडोमा मुत्ने यो गाउँले सबैले के। त्यसै गरेर म त प्रार्थना गर्दै गर्दा त धन्यवाद भन्ने त सबै आयो। त्यो भएपछि भएपछि त फेरि म यहाँ मात्रै म पहिला चाहिँ म यो आइने गाउँमा गएको थियो। म सिधै भन्छु, म आइनेमा गएको थियो, आइने गाउँमा गएको थियो। आइने गाउँमा के भयो भने मैले छोड्यो के, म चाहिँ यो गाउँ गाउँ डुलेर हिँड्छ, यो अन्य भाषाहरू आँखा पानीहरूसम्म हिँड्छ। मैले आशीर्वादको लागि यो डाँडा सब हिँड्यो, मैले त्यो डाँडा सब हिँड्यो। मैले चाहिँ त्यसले फेरि यहाँ भएर चाहिँ म कतै पनि जान्दैन। मैले कता भएर प्रभुले कता भन्यो भन्दा त कता पनि जान्नु पर्दैन, प्रभुले खोजेर ल्याउँछ त हो भन्थ्यो कि सपनामा के। त्यही भएर म कतै नै बसेको कि। फेरि मैले यो आइने गाउँबाट छोडेको हो। म पहिला आइने गाउँमा थियो, म चाहिँ पहिला म गएको हो। फेरि म हुने म छोडेर आएको थिएँ।
तपाईँ कुन ठाउँमा गएर तपाईँले सुसमाचार सुन्नुभयो? कसरी थाहा पाउनुभयो तपाईँको श्रीमती चाहिँ चर्चमा गएपछि निको हुन्छ भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
मैले कसरी थाहा पाएँ भन्दा त्यो उहाँ मैले बिमारी भएपछि त मान्छेले कता भएपछि त यहाँको पहिलाको चाहिँ आदर्श चाहिँ भन्छ नि, उनीहरूलाई चाहिँ यो कुखुरा कुखुरा चाहिन्छ के, सेतो कुखुरा के, त्यो कुखुरा ल्याएर त्यो डाँडामा जान्छ के, भूत भन्छ के, भूत गएको थियो। त्यो भन्नु त हुन्थेन यो गाउँको आदर्श के भन्नु त, ए नाति त्यो बुढी मर्छ, हामी यो वचन खोज्नु पऱ्यो भन्छ के, यो प्रभु बचाउनु पऱ्यो भन के। त्यति भएर म त्यहाँबाट आएको थियो। फेरि ल्याएपछि त म चाहिँ त्यो कुखुरा गरेपछि सबै गरेर चाहिँ म बुढी निको भयो। बुढी अहिले आउँछ नि घरमा छ।
त्यसो भए तपाईँले कतिवटा त्यस्तो कुखुराहरू चढाउनु भयो पहिला परमेश्वरलाई चिन्नुभन्दा अगाडि, आफ्नो श्रीमतीको लागि, आफ्नो परिवारको लागि कतिवटा कुखुरा चढाउनु भयो?
कुखुरा भनेर सिजै छैन, बग्रा सात गरेर काट्यो के कुरा गर्छ मैले मेरो दुःख
कति वर्ष अगाडिको कुरा हो यो?
यो 43 रुपियाँ पुग्यो होला।
2043 सालतिरको कुरा हो यो, म जन्मनुभन्दा अगाडिको कुरा।
अँ अँ
त्यसो भए तपाईँलाई श्रीमतीले जान तयार भइन् त त्यहाँ?
अँ
जान तयार भइन् चर्चमा त्यति बेला? निको हुनको लागि जान तयार भइन्?
अँ त्यो भएर त्यो भएर बुढी निको भयो के। त्यो भएर
कति लामो हिँड्नु पर्थ्यो त्यति बेला चर्चमा जानको लागि, त्यो अर्को गाउँको चर्चमा जान
यो टाढो छ नि, म तलै छ नि,
कति साल लामो समय लाग्यो?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ हिँडेर।
पछाडि
त्यति बेला तपाईँ जवान भएर 1 घन्टा लाग्यो।
1 घन्टा लाग्छ।
तपाईँको श्रीमती बिमारी भए पनि जान तयार हुनुभयो त्यहाँसम्म।
अँ
के गरिदियो तपाईँको श्रीमतीलाई अनि तपाईँको श्रीमती निको भयो? कसले प्रार्थना गर्यो, के भयो तपाईँको श्रीमतीलाई?
श्रीमतीले बाधा गरेर हामीले परमेश्वरले धन्यवाद दियो नि, त्यो त निको भयो नि। हामी अहिलेको हरिमरोसम्म हाटिदियौँ, देवतासँग हाटिदियौँ, हामी परमेश्वरले चाहिँ त्यो बुढी सुयाइदियौँ, निको पार्नु सक्नु भन्दा निको भयो नि, त्यो कुरा हो।
भनेपछि तपाईँले चाहिँ श्रीमतीलाई चाहिँ प्रार्थना गर्न लानुभयो है। प्रार्थना गर्न लगाएपछि कसैले प्रार्थना गर्यो, त्यति बेला नै निको भयो कि केही समयपछि निको भयो?
त्यति बेला निको भयो।
के भएको रहेछ तपाईँको श्रीमतीलाई चाहिँ, कस्तो रोग लागेको रहेछ?
यो रोग चाहिँ यो अलग अलग छातीहरू दुख्ने भएर छाती अहिले पनि दुख्छ अलिअलि के, अहिले यो टाउकोमा रिङ्गो लाग्ने त्यसो भएको हेर्ने के। फेरि यो गाउँको मान्छेले त म त यसरी खोज्दो लगाएर आउँछ म मारेर के। उहाँको त्यसले भन्छ जसले जे भए नि त चुप लागेर बस्छ भन्थ्यो के। म त चुप लागेर बस्यो। फेरि त फेरि यहाँ यसो गर्दा गर्दामा प्रार्थना गर्दा गर्दामा फेरि पहिला जाँदा चार कडा जाँदा भएको थियो यहाँ चार कडा। फेरि हामी दुईजनाको मिस्यो। फेरि त्यसै काइरले
पहिलो मान्छेलाई कसरी तपाईँले क्रिस्चियन बनाउनु भयो यो गाउँबाट? पहिलो मान्छे को थियो, कसरी क्रिस्चियन भयो, परमेश्वरले के गर्नुभयो? पहिला तपाईँलाई सताउने मान्छे कसरी क्रिस्चियन भयो?
फेरि हामीले त बुढी निको भएपछि आयो नि, त्यस्तो हो नि।
तपाईँको बुढी निको भएपछि विश्वास गर्यो उहाँहरूले?
विश्वास गरेर यसै आयो के।
को चाहिँ व्यक्तिले विश्वास गर्यो पहिला?
पहिला चाहिँ यो हाम्रो पहिला चाहिँ एउटा म बसेर यहाँ हातमा यहाँ खाएर आयो, फेरि यहाँ खाएर आयो, फेरि गर्दा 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 फेरि गरेर गाउँ सबै गोल भयो कि त्यसो भएर त्यस्तो।
कतिजना हुनुहुन्छ तपाईँको परिवारमा? कतिजना हुनुहुन्छ?
अझै बेलामा त हामी दुई बेलामा हामी 5जना छोरी छ, एउटा छोरा छ। हामी बाउ आमासम्म हामी 7जना भयो त्यति हो।
7जना सन्तान हुनुहुन्छ। तपाईँको छोरा छोरी कतिजना छन्?
अहिले 5 छोरी 5 वटा छ, छोरा एउटा छ, अब पोखरामा छ अहिले।
पोखरामा छ छोरा, 5जना छोरी बिहे भएर गइसक्यो।
गयो गयो।
कतिजना नाति नातिना छन्?
नाना दास पनि भयो।
कतिजना छन् नाति नातिनीहरू?
नातिहरू उहाँ दुईवटा, उहाँ त्यता बिल्डिङमा 10 करोड जस्तो भयो होला।
10वटा जति नाति नातिनीहरू छ तपाईँको।
छ
उहाँहरू सबैजनाले प्रभुमा विश्वास गरेका छन्?
छ
12जना भन्नुभयो भर्खर उहाँ, 12जना भन्नुभएको छ उहाँले।
12जना छोरीले।
12जनाले प्रभुलाई विश्वास गरेका छन्, नाति नातिनीले विश्वास गरेका छन्। ए भनेपछि तपाईँलाई कस्तो कस्तो सतावट आयो प्रभुलाई विश्वास गर्दाखेरि? अलिकति चाहिँ तपाईँलाई कस्तो महसुस हुन्थ्यो त्यति बेला होइन, अलिकति बताउनु त, तपाईँलाई कस्तो कस्तो खालको सतावट आयो, के के भन्थे तपाईँलाई सुरु सुरुमा मान्छेहरूले?
मान्छेलाई के भन्छ भन्दा हामीलाई के भन्छ भन्दा त चाहिँ यहाँ बस्नु हुँदैन, यहाँबाट बिरुवा आउँछ या पहिरो आउँछ त्यसो भन्छ के मान्छेले के। म कुर्ने के खोज्दो आएर आउँछ के, खोज्दो के, खोज्दो ल्याउँछ के यहाँको मान्छे सबैले के। हामीले अब उहाँको त्यसै पैसा भन जसले जे भने नि त चुप लागेर बस्छ। अब भन मैले चाहिँ बस्यो, म चुप लागेर बसेपछि त पछितिर पछि मेरो आउँछ सबैजना भन्यो। भन्नु त फेरि यहाँबाट यसै भएर पछाडि उहाँ रि भन्नुको लामा आएछ यहाँ के। लामाले संसारमा काम गरेको थियो, एउटा बाख्रा काटेको थियो, त्यो बाख्राको रगत समेर खाइदिने पनि खोज्यो कि त्यो लामाले के मलाई के। त्यो लामा भने फेरि मैले जोतेर ऊ पनि भग्यो के। हाम्रो चाहिँ यहाँ फेङ्गो भन्छ समाएर उयो भएको थियो लामाले के। यो गाउँठाउँको मान्छे सबैले जोत्यो म के, सबै जोत्यो, अलि सक्दैन सबै जोत्यो या सबै जोत्यो सर। पहिला चाहिँ सबैजना भन्नु के, सबैजना गाउँले त्यो के त्यहाँ त्यस्तो भन्छ, यस्तो भन्छ, उस्तो भन्छ, उस्तो भन्छ, जे भन्छ भन्नु। मेरो यो बच्चा म छोड्दैन कि म कुखुरा बाख्राहरू काटेको पैसा ले म छोड्छ, म त्यसो पनि भन्छ के, त्यसो पनि भनेको छु मैले। त्यसो भन्दा कसले चाहिँ हामी देउता छ भन्छ कि, यो महादेव देउता छ नि भन्छ, यो महादेवमा उसले त्यो देउता या बाख्रा काट्छ के मान्छेले के, कुखुरा काट्छ, त्यो अहिले काट्दैन नि, काट्दैन।
अहिले नि काट्छन्? अहिले काट्दैन।
अहिले यहाँ यस्तो गर्छ यो ठाउँमा म हिजो गर्दा भने यो कामीहरूले चाहिँ पूजा दिन्छ, भैँसी मर्छ हो कि मार्छ हो कि, त्यो आदर्शले टाउ दिन्छ हो कि। त्यसले गर्दा सबै हिजो पनि भन्ने हामी रिजाममा त्यो कुरा चाहिँ बुढो त बसेर सबै हराएको हो भनेर रिजु पनि बस्यो चाहिँ। म बस्यो, फेरि यहाँ म बसेपछि त कुदेर बस्यो, फेरि त्यो कुदेर बसेपछि त पहिला चाहिँ त्यसलाई यो सबै बसेपछि हामी म सबै म गएँ के, के नभए म यो गाउँमा सबै गयो, म केजेमा गयो, इबेमा गयो, सब गयो मैले
तपाईँलाई कहिले हातपात गर्यो कि गरेन नि यता?
गऱ्यो।
कहाँ कहाँ पिट्यो, कतिचोटि पिट्यो, कसरी पिट्यो? लट्ठीले हान्यो कि तपाईँलाई चाहिँ घोक्राएर घोक्रो ठ्याक लगायो कि ढुङ्गाले हान्यो कि के के गर्यो?
हातले पिटेको हो नि, कहाँको हक छैन। ढुङ्गाले हान्दैन, लोको जाति के हो
त्यतिकै हातले समातेर झोकेर
त्यसले चाहे
तपाईँलाई मात्र हान्यो कि तपाईँको श्रीमती, तपाईँको नानीहरूलाई नै हान्यो?
सिमल त काट्छ, मैले मात्रै
परिवारले कसैको परिवारले
पहिला के काट्दैन
तपाईँलाई के त्यो अस्पतालमा लाने अवस्था आयो कि आएन त्यति बेला हान्ने बेलामा?
लाँदैन। म प्रभुले भरोसा गरेको दिन जाने, म हामी प्रभु छ भनेर मैले के जे गरे प्रभुले गर्छ, तपाईँलाई जे गरेर पनि गरेर हामी माथि प्रभु छ, हामी धन्यवाद दिन्छु भनेर सिधै भयो
हजुर हजुर। अब तपाईँले त्यसरी विश्वास गर्नुभयो, तपाईँ चाहिँ गाउँको पहिलो विश्वासी हुँदाखेरि धेरै सतावट आयो। अनि यहाँ के के आरोप लाउँथे तपाईँलाई? दोषहरू लाउँथे होला नि त, के के भन्थे?
लाउँछ। त्यो के भन्छ भन्दा अहिले के भन्दैन, यहाँबाट बाहिर आउँछ,
तपाईँले विश्वास गर्यो भने पहिरो आउँछ भन्यो।
पछि भन्छ कुखुरा काट्छ या बक्रा काटेको छ, त्यो के गरेको भन्छ के यहाँको मान्छेले के। मैले आएर न के मतलब छ है, हामीले परमेश्वर छ भनेको छ के। त्यस्तो भन्दा फेरि सबै कहिले त्यस्तो भन्छ, कस्तो रहेछ हेर्नु पऱ्यो त्यो मान्छेले मनी के चाहिँ भन्नु रहेछ, हामीले पछि जान्छ भने फेरि पछि आएको त्यस्तो हो।
तपाईँले कहिले बाइबल पढ्नु भएको छ कि छैन?
म त बाइबल त जानेको छैन कि,
बाइबलको कुराहरू बुझ्नु भएको छ कि छैन?
मैले अलिअलि बुझ्दिनँ कि, मैले बाइबल जानेको छैन कि, मैले लेख्न जानेन कि।
भनेपछि तपाईँले बाइबल पढ्न सकेका छैन। त्यसपछि तपाईँले बाइबल नपढेर नै तपाईँले यहाँलाई सुसमाचार सुनाउनु भयो यहाँको मान्छेहरूलाई। यहाँको हरेक मान्छेलाई तपाईँले प्रभुमा ल्याउनु भएको हो कि अरूहरूले पनि भूमिका खेलेका छन् यहाँ?
मैले ल्याएको भन्नु न, कसैले ल्याएको छैन,
कतिजनालाई तपाईँले प्रभुमा ल्याउनु भयो यहाँ? कतिजना परिवार, कतिजना छन् घरधुरी यहाँ?
उस गाउँ सबै हो। यहाँ आज से तिरेको होला नि, से
कति? 100भन्दा बढी घरधुरीहरू छन् होइन?
सबै मैले ल्याउन मैले ल्याएको।
तिनीहरू सबैलाई तपाईँले ल्याउनु भयो। कतिजना विश्वासी छ यो गाउँमा?
त्यसो म हिजो गर्दैन, झङ्गसँग म हिजो गर्दैन। यो गाउँमा यो घरका त म कहिले सुरु म गएँ पहिला के, पहिला सुरु चाहिँ प्रार्थना गर्नु के जान्ने बुझ्ने भन्छ, मलाई धन्यवाद मात्रै दिनु दिएको छ भन्दा फेरि मान्छेले त्यस्तो गर्छ त को नजानेको म जानेको भने ठुलो मान्छे गर्छ के, त्यही कुरा हो।
हजुर, भन्न खोजेको तपाईँले चाहिँ बाइबल नजाने पनि तपाईँले प्रार्थना गर्नुहुन्थ्यो, तपाईँले चाहिँ उनीहरूलाई चाहिँ वचन दिनुहुन्थ्यो, वचन प्रचार गर्नुहुन्थ्यो कि हुन्थेन?
हो नि, हो पनि हो।
वचन प्रचार गर्नुहुन्थ्यो?
हामीले यस्तो भन्ने के, हामीले प्रार्थना गर्छ, बाइबलको अनुसार मान्नुपर्छ, गर्नुपर्छ, निको हुन्छ, सँगै हुन्छ है। त्यस्तो भन्यो मैले के सबै के त्यति भन्छ, कहिले भन्छ यो पुरा के भएको यस्तो भन्छ के मान्छेले के त्यस्तो हो। फेरि फेर त्यस्तो भएर ल्यान्डिङ पनि गरेर बसेको थिएँ।
कति वर्ष लाग्यो सम्पूर्ण गाउँलाई प्रभुमा ल्याउनको लागि? कति वर्ष लाग्यो लगभग? तपाईँले विश्वास गरेको कति वर्षपछि चाहिँ यो गाउँले विश्वास गर्यो?
कति वर्ष गाउँले जा फेरि पछि कोही चाहिँ 3 वर्ष 4 वर्ष मात्रै आयो के सबै के, पछि कसले ठिक ठिक आयो के।
3-4 वर्षमा सम्पूर्ण गाउँलाई तपाईँले प्रभुमा जित्नुभयो। अब त्यो सबैजनालाई प्रभुमा जित्छु जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
है सबैले चाहिँ जित्न लागेको छैन, माया गर्थ्यो, दया गरेको थियो। फेरि चाहिँ मान्छेले जानेको छ, बुझेको छ त अहिलेको मान्छे छैन, अरूको बुढा छैन अहिले, हाम्रो लाटो मान्छे हो, त्यस भएर अलिक त्यस्तो भएको कि।
जे होस्, तपाईँले प्रभुमा धेरै जनसङ्ख्याहरू ल्याउनु भयो, जुन एकदमै कठिन कुरा हो। तपाईँले सम्पूर्ण गाउँले नै तपाईँमाथि भरोसा गरे, तपाईँको वचनमाथि भरोसा गरे।
हजुर
तपाईँले कसरी सेवकाई गर्नुहुन्थ्यो त्यति बेला चाहिँ? सेवकाई कसरी गर्नुहुन्थ्यो त्यति बेलाको जमानामा? कसरी सेवकाई हुन्थ्यो यति यो गाउँमा? त्यति बेला बत्ती पनि थिएन,
सेवा गर्ने मैले चाहिँ
त्यति बेला बत्ती पनि थिएन नि त गाउँमा।
भारी छैन, मसँग सेवासँग गर्ने त्यो यो भाइ हो, हामी दुईजनामा गरेको, अलिक खडो गरेको यहीँ छ।
कसरी सेवकाई गर्नुहुन्थ्यो?
हामी 3जना 4जना थियो, एउटा चाहिँ उहाँ छ, एउटा चाहिँ त्यो बिमारी भएको छ त्यो त्यहाँ, एउटा यो शिलामै हो। हामी जाँदै गरेको त बाहिर छैन,
कसरी गरिन्थ्यो सङ्गति चाहिँ? कसरी गरिन्थ्यो त्यति बेला? चर्च हुन्थ्यो कि हुन्थेन त्यति बेला?
हुँदैन, छैन कि। हामी पहिलोमा गरेको थियो, पहिलोमा गरेको 3 ठाउँ सँगसँग भयो उयो, 3 ठाउँ भयो। फेरि बल्ल बल्ल चाहिँ त्यसो गरेको हो। फेरि यो मान्छेले त्यस्तो गरेर यताउता भनिसक्यो, धेरै जिउ गर्छ के। हामीले म कुला चिप्ला गरेर बस्यो, त्यसपछि त सबै गोल भयो। अरू के
प्रभुले तपाईँको जीवनबाट यो गाउँमा कस्ता कस्ता खालको अचम्म उद्योगका कामहरू गर्नुभयो, चिन्हहरू गर्नुभयो, शक्तिको कामहरू, कति रोग बिमारले निको पार्नुभयो, कतिवटा भूत आत्माहरू भागे, त्यो कुरा रेकर्ड भएको छ कि छैन?
यहाँ चाहिँ भाषा सबैजना निको भयो। झाँक्री थियो, लामा थियो, लामा पनि हरायो, झाँक्री पनि हरायो, कुरा त्यही हो।
लामाले पनि विश्वास गर्यो, झाँक्रीले पनि विश्वास गर्यो।
गर्यो गर्यो।
के भन्थ्यो झाँक्री र लामाले चाहिँ पछि पछि के भन्छन्?
झाँक्रीले भने त ऊ बजाए त त्यो निको भएन, हामीले प्रार्थना धन्यवाद भने निको भयो। त्यति बेला छोड्यो नि उसले, के गर्छ त, छोड्यो नि, आयो सब केही छैन, लामा छैन, झाँक्री यहाँ
उसले पनि छोड्यो अनि प्रभुमा आयो। अहिले यो गाउँमा लामा पनि छैन, धामी झाँक्री कोही पनि छैन।
छ, यहाँ छैन, छैन छैन, केही छैन।
पण्डितहरू छन् कि छैनन्? पहिला थियो कि थिएन पण्डितहरू?
पहिला पण्डित मेरो बाजे थियो छन्, मेरो बाजे पहिलाको बाजे चाहिँ मरिसक्यो, छैन।
हजुर,
मलाई बाजे मऱ्यो यो विषयलाई गयो मैले
पण्डित, हजुर।
त्यसो हो।
बाजे मरेपछि चाहिँ प्रभुमा तपाईँ आउन सक्नुभयो है। तपाईँलाई चाहिँ प्रभुको बारेमा के मन पर्यो त्यति बेला सुरुवातीका दिनमा चाहिँ तपाईँले प्रभुको बारेमा के सुन्नुभयो, के जान्नुभयो, को हुनुहुँदो रहेछ प्रभु, प्रभु येशू ख्रीष्ट को हुनुहुँदो रहेछ भनेर जान्नुभयो तपाईँले?
के प्रभु यो कस्तो भयो भने, कस्तो भयो हामीले के भने हामी आखिर भन्ने त्यो आदर्श सदस्यले के भन्यो भने उहाँ चाहिँ पुत्रमा प्रभु भन्छ, हामीलाई भजन भन्छ हो कि प्रभु सेको छ, तपाईँ त्यहाँ ल्याउनु पऱ्यो, बुढी मर्नु खोजेपछि त निको भन्छ खोज्ने हेर्नु पऱ्यो। त्यो भएर प्रार्थना गरेर बुढी निको भएर सबै पेसो फेरि त्यस्तो त्यति हो, केही छैन। फेरि मान्छेले कुरिने बिरिने बिरिने मलाई केही पनि भन्दैन। अब प्रभुले चाहिँ विशेष कि त्यही हो।
पछि तपाईँको जीवनबाट परमेश्वरले त्यसरी चाहिँ रोगीहरू निको पार्दाखेरि, भूत आत्माहरू धपाउँदाखेरि कस्तो लाग्थ्यो तपाईँलाई? अचम्म लाग्थ्यो कि लाग्दैन थियो?
निको भएपछि त आशालाई फेरि परमेश्वरले तपाईँको निको भएपछि त हामी दर्ता दिन्छ के, यो ठाउँमा गएर निको भयो, यो ठाउँमा निको भयो भन्छ कि, त्यस्तो गर्छ कि।
अहिले गाउँहरूले तपाईँलाई कसरी व्यवहार गर्छन् अहिले? आदर गर्छ कि गर्दैनन्?
कहिले त गर्छ, कहिले गर्दैन के। अहिले मान्छे ठुलो मान्छे गर्छ के, मान्छेले के जानेको मान्छे बुझेको मान्छे भन्छ, हामी नजाने बुझेको मान्छे भन्छ, के भन्ने म चुप लागेको पर्छ त्यस्तो हो।
अब जिम्मेवारी दिनु पर्यो तपाईँले।
अनि
अब त हुर्किँदै बढ्दै गयो नि त मान्छेहरू। पहिला तपाईँले प्रभुमा विश्वास गर्यो, त्यसपछि अरूहरूले विश्वास गर्दै गएपछि परमेश्वरले अरूलाई पनि प्रयोग गर्नुहुन्छ नि त।
भयो हामी मैले त यहाँ मात्रै एउटा वा उतो चावल कुदेल भन्दा लाग्छ म पुग्यो, म त विश्वास गर्ने त म त्यो डाँडामा पुग्यो, हाँसो भन्छ, मान्छेले बताउँछ, तर प्रार्थना गर्दै भन्छ, म के नबुझ्ने के नजाने भन्ने बेला तर झानेहरू पो प्रभु गर्छ, वचन दिएको हुन्छ भन्छ मान्छेले, त्यसो गरेको कि त्यस्तो।
हजुर, अहिले चाहिँ तपाईँहरूले परमेश्वरको वचन कसरी प्रचार गरिरहनु भएको छ ठाउँ ठाउँमा?
अलि गाउँमै नै छैन, त्यो प्रचार गर्ने ठाउँ नै छैन अहिले, के गर्नु
होइन, जस्तो तपाईँले परमेश्वरको वचन सिकाउन पर्यो भने कसरी सिकाउनुहुन्छ?
अहिले कता गर्ने त हामी यो बाइबलको अनुसार गर्नु पऱ्यो, हामी त्यो निको हुन्छ, हामी अर्को काम गर्नु हुँदैन, परमेश्वरको वचन सुन्नु पऱ्यो भन्नु त्यति हो।
बाइबलबाट सिकाउनुहुन्छ कि?
त्यस्तो भन्छ हामीले।
अनि अहिले हजुरको चर्चमा कसले वचन बाँड्छन्, कसले सेवकाई गर्छन् अहिले हजुरको चर्चमा चाहिँ?
अहिले त अब त्यो सेलाउनु गर्छ, हामी दुईजना भयो त हो, भयो। हामी पहिला सुरै हो, हामी दुईजना हो,
हजुर, अब हामीले यसो देखेको चाहिँ के छ भन्दाखेरि अब कतिचोटि चाहिँ हाम्रो नाति नातिनीहरू, हाम्रो सन्तानहरूले विश्वास नगरेको पनि हुनसक्छ। उनीहरू धर्मको रूपमा चाहिँ क्रिस्चियन हो, तर विश्वास चाहिँ त्यो नपलाएको हुनसक्छ क्या। त्यसै कारणले गर्दाखेरि चाहिँ यो प्रति चाहिँ हजुरहरू एकदम होसियारी हुनुपर्छ है।
कहिले गर्दैन
बाबुआमा क्रिस्चियन भयो भन्ने बित्तिकै छोराछोरी क्रिस्चियन हुन्छ भन्ने होइन। उनीहरूले रीतिथिति मानेको हुनसक्छ, चर्च गएको हुनसक्छ, प्रार्थना गरेको हुनसक्छ, तर उनीहरूको मन परिवर्तन नभएको हुनसक्छ।
हुन्छ। अब त्यसो भएर तपाईँको कुरा काटेन, उहाँ पहिला पहिला सुरुमा त उहाँ जुर्बानी गएको थियो बुझी, म जुर्पानी गएको दिन चाहिँ परिवर्तनलाई गएको थियो, त्यो जुर्पानीमा म गएको थियो पहिला सुरु नेपालबारी, म त्यहाँ पुगेँ त्यो जुर्पानी जनकपुर हो कि, म पहिला त्यहाँ पुग्यो, मेरो छोरा त्यहाँ पारेको हो, म त्यहाँ गएको थियो। त्यस्तो भन्थ्यो, जसले भन्छ नि बाउ चाहिँ खिर्छन्, जति खिर्छ होइन कि, त्यति बेला हामी चाहिँ सदा हाम्रो छोरो क्या मैले
अब तपाईँले निरन्तर यहाँका मान्छेहरूलाई चाहिँ तपाईँले बिस्तारै अगुवाई गर्दै बलियो बनाउनु पर्यो परमेश्वरमा। यो कस्तो खालको हुन्छ नि, मन तातो विश्वास पनि हुनसक्छ मान्छेमा।
हो त्यस्तो
अब यहाँ चाहिँ एक प्रकारको तातो विश्वास हुनु पर्यो। यहाँको नानीहरूदेखि लिएर सबै दिदीभाइ तपाईँका सन्तानहरूसँग चाहिँ एकदमै बलियो विश्वास हुनु पर्यो।
छ।
आगो बर्सिनु पर्यो, अब यहाँबाट अरू अरू ठाउँमा फैलिनु पर्यो।
फैलिनु पऱ्यो। यहाँ धेरै फैलिनु सकेन भने मान्छेले गाउँ पनि छैन। अहिले यहाँपट्टि उहाँ लादाबदा गाउँमा गएको थियो, मेरो जैन छोरा छ, उता धादिङमा छ, उनी आउनु भन्दा आउँदैन कि यहाँ, त्यति त्यहाँ छ, त्यहाँ चासो पनि छैन। जैन चाहिँ धादिङमा छ कि, ए हामी यो छोरीको हो, मैले छोरीको हो, जैन त्यहाँ छ।
पछिल्लो समयमा तपाईँलाई चित्त दुखेको, तपाईँलाई चाहिँ आँसु झारेको कुराहरू छ कि छैन? दुःख कष्टहरू पनि आउँछ नि इसाई भएपछि, आफ्नै आफन्तहरूबाट विश्वासीहरूबाट पनि घोचपेच हुन्छ नि त, त्यस्तो समस्याहरू छ कि छैन?
आउँछ हुन्छ, किन आउने त, छ छ छ छ छ
एकदम तपाईँलाई रुवाएको उ गरेको छ कि छैन?
छ मेरो बुढी के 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 रुने आएको त्यसो गरेर मान्छेले छ, बुढी अहिले उहाँ आउँछ।
हजुर, अहिले तपाईँ आउनुहुन्छ कि हुन्न आज?
म एकछिन त बस्दा म बिसीमा जानुपर्छ, बाख्रा 5-6 वटा बाख्रा जानुपर्छ। म एकछिन भेट्न आयो मात्रै हो, फेरि म बाख्रा चलाउनु जानुपर्छ। बुढा र बुढीहरू मात्रै छ, 5जना छोरी भाँचेर बिहा गर्यो, हामीसित छैन। छोरा छ पोखरामा छ, बुढी छ छोरा पोखरामा छ।
अब चाहिँ यो गाउँमा के गर्नुपर्छ जस्तो लाग्छ अरूहरूले? यो गाउँमा के को आवश्यकता छ क्रिस्चियनहरूको लागि यो गाउँमा?
यो गाउँमा त अहिले त अहिले हामीले उपवासको लागि भर्नु पऱ्यो, अन्य भाषाको लागि, आँखा माछाको लागि, उसको लागि भर्नु पऱ्यो। त्यति कुरा सिकेको छ हामीले।
भनेपछि आत्मिक कुराहरू मात्रै चाहिएको छ हजुरहरूलाई। सुख सुविधा के के चाहिन्छ चर्चलाई? अझै एकदमै सुविधाले भर्नको लागि के के कुरा चाहिन्छ चर्चलाई? हजुरको चर्चमा के के कुराको खाँचो छ?
चार्चबाट अहिले चार्च बनाउन सक्यो, अहिले बाहिर केही छैन। हेर्नु चाहन्न त्यहाँ छैन, त्यो घुम्नु हामी दुईजना छ, हामीसँग चाहन्न त्यहाँ छ। हारी थुक चाहिन्छ अहिले चार्चमा त। अहिले चार्च भन्न सक्यो, अहिले पुरा छैन। अलि परमेश्वरको योजना अलि अलिअलि पाएपछि त गर्छ नि।
अब तपाईँले अगुवाई गर्नु पर्यो, यहाँ भएको हरेक चर्चहरूमा तपाईँले अगुवाई गर्नु पर्यो। तपाईँ अब अग्रज हुनुहुन्छ, उहाँहरू जुनियर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिँदै अगाडि बढ्नु पर्यो हजुर। त्यसरी अगाडि बढ्नु पर्यो हजुर चाहिँ। अब
भन्दा मलाई भन्न मन छ, यो वर्षा पनि मन छ नि, त्यो शक्तिले पनि म यसरी पलाउन आएको थियो, म पछि दिनमा आउँछ, म भ्याउँदैन छोरा, मैले भन्न सकेँ कि
जे होस् तपाईँले चाहिँ अब अगुवाई गर्नु पर्यो क्या, एउटा जस्तो एउटा चाहिँ हजुरबा जस्तो भएर, सल्लाहकार जस्तो भएर अब चाहिँ यहाँका एल्डरहरूलाई, पास्टरहरूलाई तपाईँले चाहिँ डोर्याउनु पर्यो, अगुवाई गर्नु पर्यो।
गरेन भन्दा के खाँदैन भन्दा त भयो,
होइन, उहाँहरूलाई सपोर्ट हुनु भनेको तपाईँलाई पनि सपोर्ट हुनु हो, किनभने उहाँहरूले तपाईँहरूको वचन सुनेर नै विश्वास गरेको, उहाँहरू तपाईँहरूकै चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुन्।
हामी तलै छ उनीहरू नि, ओहो छ त्यस्तो छ कि। अहिले म के भन्ने, पहिला पनि म पनि त्यो ऐना काममा म थिएँ नि, पहिला म गएको हो। म के भयो भन्दा उपवासको लागि म छुटेको कि म जहाँ जुन आगा पानी अन्य भाषा बोल्ने मान्छे म बोलाउँछ, त्यहाँ म त्यहाँ त्यो प्रभुको वचन सुन्नु पऱ्यो नि, हामी आखै भन्नु पऱ्यो नि हो कि। त्यही भएर
यो वास्तवमा पहिलाको यो दर्शन अनुभव दान पात्रुको एउटा यो अन्य भाषा आगो पानीको त्यो त्यसको सिलसिलामा
हजुर,
म त्यसै सिधै बस्छ कि घर आगा पानी अन्य भाषा हाम्रो चर्चमै छ।
अगमवाणीहरू गर्नुहुन्छ हजुरले चाहिँ। परमेश्वरले धेरै काम गर्नुभयो, पवित्र आत्माले नै काम गर्नुभयो तपाईँको जीवनबाट।
हामी यो तिनवटा जातमा चाहिँ हाम्रो गाउँमा हाम्रो जातमा छ।
परमेश्वरले चाहिँ तपाईँबाट यो गाउँमा कस्ता कस्ता रोगहरू निको पार्नुभयो, के के अचम्मका कामहरू गर्नुभयो,
रोग चाहिँ सबै रोग चाहिँ हटाउनु भयो, केही भएको छैन।
त्यही त कस्ता कस्ता रोगहरू चाहिँ हटाउनु भयो तपाईँद्वारा, कस्ता कस्ता अचम्म कामहरू गर्नुभयो परमेश्वर?
रोग चाहिँ हरि रोग आएको थियो, हामीले प्रार्थना गर्दा निको भयो कि सबै चिज।
यी आमालाई नौजी
यी चाहिँ आँगन नदेखि फुल नपल्नु सब सबै हाम्रो चाडमा चाहिँ हामी महिनाको हामी एक दिन समय छ, हामी सँगै हुन्छ हाम्रो जातमा, अरू ठाउँमा छैन। हामी गाउँ गाउँमा मान्छे सबै आउँछ, यहाँ मात्रै होइन, यो सबै मान्छे आउँछ क्या एक दिनमा के हाम्रो के।
ए, एकदम धन्यवाद छ हजुरले बहुमूल्य गवाई दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले तपाईँलाई यो गाउँ नै प्रभुमा ल्याउनको लागि चाहिँ प्रयोग गर्नुभयो, एकदम खुसी लाग्यो। र तपाईँको चाहिँ धेरै दुःख कष्ट तपाईँले भोग्नुभयो है, एकदमै तपाईँले चाहिँ धैर्य धारण गरेर अहिले यहाँसम्म आउनु भएको छ। र अहिले सम्पूर्ण 100 भन्दा पनि बढी परिवारले चाहिँ तपाईँका कारणले गर्दाखेरि प्रभुमा विश्वास गरेका छन् भने 400-500 जना व्यक्ति जनसङ्ख्याले प्रभुमा विश्वास गरेर त्यो माथि पनि त्यो फैलिरहेका छन् होइन अहिले। आखिरमा के भन्न चाहनुहुन्छ तपाईँ? अन्तमा के भन्न
अहिले मैले अहिले भन्न सकिनँ। आखिर अहिले परमेश्वरको वचनबारे यो अन्य भाषा आगामानी बढ्नु पर्यो यो गाउँमा है, नहुने हुनु पर्यो, प्रभुले सुन्नु पर्यो भनेर सिक्नु पर्यो भने मैले त्यति गरेको अहिले प्रार्थना गर्छ हामीले।
हजुर हजुर, एकदम धन्यवाद। तपाईँले एकदम जागृतिको कुरा गर्नुभयो, त्यसको लागि धन्यवाद। आज तपाईँ त्यहाँ बस्नुभयो भने हामी त्यो त्यहाँ सेवकाईमा त्यही भइरहेको छ। अन्य भाषा बोल्नुपर्छ, अगमवाणी गर्नुपर्छ, प्रेरित सेवकाई सुरु गर्नुपर्छ, सशक्तिकरण हुनुपर्छ भन्ने विषयमा चाहिँ त्यहाँ छलफल भइरहेको छ। तपाईँ बस्नुभयो भने एकदम राम्रो हुन्थ्यो। हस्, एकदम धन्यवाद हजुरको गवाईको लागि। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।